साथीहरू नमस्कार। साथीहरू, विशेष गरेर तपाईहरुलाई म आज मलेसियाको बारेमा पुरा डिटेल्समा बताइरहेको छु। साथीहरू, जो वास्तविकता हो त्यही बताउने हो। हेर्नुहोस् है, म 8 वर्षदेखि मलेसियामै छु। धेरै साथीहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको छ कुन कम्पनीमा आउँदा राम्रो होला, कुन कम्पनीमा नआउँदा नराम्रो होला भन्ने कुराहरू। त्यो त सबै अब हामीलाई थाहा हुने कुरा हुँदैन, किनभने त्यसको लागि कुनै पनि कम्पनीमा काम गरेकै हुनुपर्छ र त्यहाँको साथीहरूसँग या त राम्रोसँग तपाईँले चाहिँ बुझेको हुनुपर्छ साथीहरू, होइन। त्यस कारण तपाईँलाई त्यही पनि मैले चाहिँ बुझे अनुसार र त्यसलाई चाहिँ जाने अनुसार तपाईँलाई म आज यो भिडियो पुरा डिटेल्समा जानकारी दिँदैछु। र विशेष गरेर मलेसियामा आउँदा तपाईँलाई कस्तो छ के छ होइन, यहाँनिर नेपालीहरू कसरी बसिरहेको छ, यहाँको मान्छेलाई नेपाललाई चाहिँ कसरी हेर्छ, त्यो सबै म बताउँदैछु साथीहरू यो भिडियोमा। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईँले चाहिँ यो भिडियो हेर्नुभयो भने तपाईँ यो दायाँ बायाँ नसुन्नु होला, म सिधा भनिदिन्छु कि होइन। अब मलेसियामा अहिले कस्तो अवस्था छ के छ सबै बताइदिन्छु। र त्यसका लागि तपाईँ यदि मसँग नयाँ भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानलमा भने च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू, होइन। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भने एउटा लाइक र एउटा मिठो कमेन्ट गरिदिनु होला। भिडियो मन पर्यो भने एउटा लाइक चाहिँ अवश्य गर्नु होला साथीहरू, किनकि तपाईँ एउटा लाइक र एउटा कमेन्ट अनि एउटा सब्सक्राइबले नै मैले तपाईँ अगाडि बढ्ने हो। तपाईँहरूको साथ बिना मैले भिडियो कसरी बनाउने होइन, साथ त चाहिन्छ सबै साथीहरूको। तपाईँहरू त्यस कारण पनि मसँग जोडिनु होला साथीहरू। अब विशेष गरेर के हो भने साथीहरू, पछिल्लो समय अहिलेको अवस्थामा मलेसिया अर्को महिनाको सेप्टेम्बर 1 देखि चाहिँ खुल्ने भन्ने कुराहरू पनि छ। अब यो खुल्छ या खुल्दैन त्यसको बारेमा राम्रोसँग तपाईँ सरकारी निकायबाट चाहिँ हामीलाई जानकारी आएको छैन। त्यही पनि हामीले चाहिँ जाने अनुसार, सुने अनुसार र यहाँको केही न्युजहरू हेर्दाखेरि चाहिँ खुल्छ है भन्ने हामीले चाहिँ सुनिसकेपछि एउटा भिडियो मैले पनि बनाएको छु, सेप्टेम्बर 1 देखि पक्कै पनि मलेसिया चाहिँ खुल्दैछ, तपाईँहरू आउन सक्नुहुन्छ भनेर। अब यसको सेप्टेम्बर 1 तारिकसम्म हामीले पर्खिनै पर्ने हुन्छ साथीहरू। अब आज चाहिँ झन्डै झन्डै तपाईँ 25 तारिकको 5-6 दिन आउट रोक्नुहोस्, त्यसपछि सबै जानकारी थाहा हुन्छ होइन, खुल्ने नखुल्ने म त्यसपछि भिडियो ल्याएर आउँछु। र अब अर्को कुरा, अस्ति एउटा डिमान्ड गइसक्यो नेपालमा भनेर पनि बनाएको थिएँ। डिमान्ड साँच्चै भन्ने हो भने नेपालको वैदेशिक रोजगारको एपमा गएर चेक गर्ने हो भने मलेसियाको 3टा डिमान्डहरू देखाइरहेको थियो, जसको तपाईँको आजसम्म इन्टरभ्यू भइसक्यो र अब त्यो चाहिँ कम्प्लिट भइसक्यो। त्यहाँ मान्छेहरू लगभग इन्टरभ्यू दिइसकेको छ। मैले अस्ति भिडियो बनाइसकेको छु, सायद कुनै साथीहरू त्यो भिडियो हेरेर पनि जानुभएको छ होला, त्यो अर्कै कुरा भयो। र अब अर्को कुरा के छ भने साथीहरू, यहाँनिर मलेसियामा बेसिक 1800, 2000, 1500 भनेको चाहिँ छ नि, यसमा वास्तविकता भनेको 1500 बेसिक छ। र अब चाहिँ तपाईँको आउने सेप्टेम्बर अक्टोबरदेखि चाहिँ तपाईँको यहाँनिर चाहिँ 1700-1800 हुने भन्ने कुरा पनि भएको छ। र हामीले पनि सुने अनुसार र न्युज सुने अनुसार यो हुन पनि सक्छ भन्ने हो, तर अहिले फिक्स भएको छैन। मैले पनि भिडियो चाहिँ बनाएको छु, तर फिक्स चाहिँ होइन त्यो भिडियो, किनकि भिडियोमा सबै कुराहरू फिक्स हुन्छ भन्ने कुरा होइन। सुनेको आधारमा हामीले चाहिँ भिडियो बनाउने हो, झुटो किन बोल्नु, सत्य कुरा त्यही हो साथीहरू। धेरै साथीहरूले बनाउनु भएको छ। र अब त्यस कारण पनि अब यहाँ 1800 1700 बेसिक हुँदैछ, 1500 छ भनेर नेपालमा दलालहरूले यदि खुल्यो भने मलेसिया तपाईँहरूबाट 3 लाख 4 लाख 2 लाख लिन सक्छ, तर यसबाट तपाईँ जोगिनुहोस्। मैले के भन्छु भने मलेसिया आउँदाखेरि सकेसम्म फ्री भिसा फ्री टिकट छ, आउनुहोस्, घुम्न त सकिन्छ, कमाइ नभए पनि घुम्नु त होला, मलेसिया देखिन्छ सही होइन। तर तपाईँ लगानी लगाएर, ठुलो लगानी लगाएर त मलेसिया आउँदै नआउनुहोस् कि म हात जोडेर भन्छु। किनभने साथीहरू मलेसियामा तपाईँले चाहिँ ठुलो लगानी लगाएर आउनुभयो भने तपाईँ फस्नुहुन्छ पक्कै हो। किनभने हामी खुद यहाँ नेपालमा बस्ने नेपालीहरू फसेका छन्, तर म त अब मेरो कम्पनी त ठिकै छ होइन, मेरो कम्पनी ठिकै छ, तपाईँहरू आउनुहोस् आउनुहोस् आउनु, यहाँ यस्तो छ भन्नु त मेरो गलत कुरो हो। किनभने मेरो जस्तै कम्पनी सबैतिर छ र सबै नेपालीहरूलाई सुखै हुन्छ भन्ने कुरा हुँदैन। त्यस कारण तपाईँहरूका लागि चाहिँ म के भन्छु भने मलेसियामा तपाईँहरूलाई धेरै ठुलो लगानी लगाएर नआउनुहोस् भन्छु। किनभने मलेसियामा तपाईँको बेसिक 1500 भएदेखि झन्डै झन्डै 100वटा कम्पनीमा 90वटा कम्पनीले ओटी दिन बन्द गरेका छन्। यानि कि तपाईँको जम्मा 8 घन्टा मात्रै हुन्छ ड्युटी। पहिले पहिले तपाईँको चाहिँ 15 घन्टा 12 घन्टा पनि ड्युटी हुन्थ्यो, 12 घन्टा हुन्थ्यो प्रायः जसो। कुनै कुनै कम्पनीमा त 15 घन्टा पनि ड्युटी गर्नु पर्थ्यो। तर अहिले यो 1500 बेसिक भएदेखि सिर्फ तपाईँको चाहिँ ड्युटी कति छ, 8 घन्टा। 8 घन्टाको अनि तपाईँको 26 दिन ड्युटी गऱ्यो भने कति आउँछ स्यालेरी? 1500। अनि 1500 स्यालेरी त आयो, तर तपाईँको यहाँ कसो छ भने अहिलेको अवस्थामा चामल त्यतिखेर जमानामा चाहिँ तपाईँ एक वर्ष पहिला 26 रुपियाँमा 10 केजी आउँथ्यो, अहिले त्यही चामलको 40-42 रुपियाँ पुगेको छ भने हरेक सामानहरू यसरी नै डबल भएर बढेको छ। पहिला पहिला खानाको तपाईँको 200 250ले भ्याउँथ्यो भने अहिले 600 700सम्म खाना जाँदैछ। अब तपाईँको चाहिँ 8 घन्टा ड्युटी भयो, 1500 आयो भने 600-700 खानामा गयो भने अनि 100-150 रुपियाँ इधर उधर फोन फानमा गयो भने तपाईँको बाँच्यो कति? 600-700 पनि बाँच्दैन साथीहरू। अनि तपाईँ ठुलो लगानी लगाएर यहाँ मलेसिया आएर तपाईँलाई अप्ठ्यारो नभएपछि अनि के मलाई अप्ठ्यारो हुन्छ त? हुँदैन नि। त्यसकारण म सिधा कुरा त्यही भन्छु। अब कम्पनी लाइनमा त्यही हो साथीहरू, कहीँ पनि मैले देखेको छ, यो झुटो होइन। यहाँ कोही साथीहरू हेरिराख्नु भएको छ भने पनि भन्नु होला, यहाँ सबै कम्पनीमा यस्तै छ अहिलेको अवस्था। मेरो कम्पनीमा त मैले 14 दिन मात्रै ड्युटी गर्छु, मेरो 14 दिन मात्रै हो ड्युटी। पहिला त ओटी पनि हुन्थ्यो, अहिले ओटी छैन भनेपछि म स्वयं यसरी बसिरहेको छु। त्यसकारण साथीहरू यहाँ कसै साथीहरूले, कुनै साथीहरूले राम्रो छ, कुनै साथीहरूले नराम्रो छ भन्छ। नराम्रो चाहिँ होइन, मलेसिया राम्रै हो, राम्रै भएर यहाँ त नेपालीहरू काम गरिराखेका छन्, बसिराखेका छन्, तर कमाइ छैन।
अहिले हामी जति पनि पुराना नेपालीहरू यहाँ छौँ, विशेष गरेर हामीलाई कसो भयो भने मलेसिया पहिलादेखि नै बसिराखेका थियौँ। बस्दै गर्दाखेरि बिचमा चाहिँ यो कुराहरू यस्तो मिस्टेक, यस्तो समस्याहरू आएको छ। अब यही बेलामा चाहिँ हाम्रोमा पैसा छैन, घर जाउँ भने पनि फर्किनलाई अप्ठ्यारो, यहाँ बसौँ भने पनि त्यस्तै अप्ठ्यारो। त्योभन्दा अब घर पनि जानु र होइन भन्दा बरु अब यताउता जानुभन्दा अहिले त पैसा छैन हाम्रोमा, त्यही भएर बरु यतैतिर बस्ने, टाइम पास गर्ने यहीँ भन्ने हिसाबमा नेपालीहरू हामी बसिरहेका छौँ यहाँ। वास्तविकता यस्तो छ साथीहरू होइन। अब अर्को कुरा भनेको के हो भने साथीहरू, प्रायः जसो केटाहरूले साथीहरूले भनेर हुन्छ सेक्युरिटीमा कस्तो छ, सेक्युरिटीमा कस्तो छ। मैले सेक्युरिटीहरूसँग 10, 15, 20 जना साथीहरूसँग चाहिँ कुराकानी गरेँ, तिनीहरूलाई भेटेको पनि छ यहाँ सेक्युरिटीलाई। र हिजो अस्ति मैले भेट्दा भेट्दा तिनीहरू सबैसँग बुझेँ मैले वास्तविकता के छ भन्दाखेरि सेक्युरिटीको वास्तविकता एउटा वास्तविकता के रहेछ भने एउटै रुममा 15-16 जनासम्म चाहिँ बस्दो रहेछ सेक्युरिटीहरू। र अर्को सेक्युरिटीको अवस्था के रहेछ भने तपाईँको आज यो कम्पनीमा काम गर्दैछ, भोलि कुन कम्पनीमा गर्नुपर्ने हो थाहा छैन। यस्तो कन्ट्याक्टमा कहाँ कहाँ नचाइदिन्छ केही थाहा छैन। स्यालेरी कति आउँछ भन्दाखेरि तपाईँको 30 दिनमा 30 दिन ड्युटी गर्नुपर्ने, 1900देखि 2200सम्म। कतिपय कम्पनीमा 1900 आउने 30 दिन काम गरेर, कतिपय कम्पनीमा 2200 आउने। अब यस्तो छ। अनि पेलाइ कस्तो रहेछ भने जुन ठाउँमा घाम गर्मी हुन्छ, जुन ठाउँमा अप्ठ्यारो छ त्यो ठाउँमा नेपालीले काम गर्नुपर्ने, नेपालीलाई खटाउने, जुन ठाउँमा सजिलो त्यो ठाउँमा चाहिँ लोकलले काम गर्ने। अनि त्यसमा पनि लोकलसँग काम गर्नुपर्ने, लोकलहरूले पनि हिरो भएर काम गर्ने, नेपालीलाई धम्काइ धम्काएर यसरी काम गर्ने भनेपछि त्यसमा चाहिँ नेपालीहरूलाई दुःख रहेछ साथीहरू, सेक्युरिटीमा पनि धेरै दुःख रहेछ होइन। अब अर्को भनेको कसो भन्छ, प्रायः जसो मलेसियामा तपाईँको के हो, सबै पार्सल कम्पनीहरू। पार्सल कम्पनी भनेको कन्ट्याक्टहरू, तपाईँलाई ल्याउने जो बोस हुन्छ नि, त्यो मेन बोस भनेको तपाईँको डाइरेक्ट कम्पनीमा होइन, तिनीहरू भनेको एजेन्ट हो। त्यो एजेन्टहरूले तपाईँलाई ल्याउँछ। जुन तपाईँ 20 जना सँगै आउनुभयो भने तपाईँ यहाँ सँगै काम गर्ने कतिजना हो थाहा छैन। एकजना पनि गर्न सक्नुहुन्छ, दुईजना पनि हुन सक्नुहुन्छ, भोलि तिनजना पनि हुन सक्नुहुन्छ। तपाईँलाई कहाँ के यो कन्ट्याक्ट भनेको यस्तो हो भने अर्कालाई पार्सल गर्ने, नेपालको तपाईँको मेन पावरले त्यो मान्छेलाई पार्सल गर्छ, त्यो मान्छेले यहाँ अरू कम्पनीहरूमा पार्सल गर्छ भने तपाईँको त्यहाँ पनि फिक्स हुँदैन। प्रायः जसो कम्पनी लाइनमा पनि सबै कन्ट्याक्ट हो। त्यो कन्ट्याक्टमा कसो हुन्छ तपाईँको चाहिँ कुनै कुनै कम्पनीमा 6 महिना, 1 वर्ष, 2 वर्ष, 4 वर्ष पनि काम गर्न मिल्छ, तर कन्ट्याक्ट कस्तो हो, त्यो बोस कस्तो छ, के छ, त्यसको सबै ब्याकग्राउन्डहरू त्यो हिसाबमा चाहिँ कम्पनीहरूले उहाँ कन्ट्याक्ट दिइरहने भयो साथीहरू। यहाँ त कस्तो छ भने मलेसियामा दलालै दलाल, नेपालदेखि नै दलाल लाग्छ साथीहरू। यहाँ पुगिन्जेलसम्म तपाईँ दलाल हो। अब त्यसपछि कस्तो हुन्छ भने तपाईँलाई ल्याउने बोससँग तपाईँ यहाँ प्रायः जसो सम्पर्कमा कोही पनि हुँदैन। ल, कुनै कुनै साथीहरू चाहिँ आफ्नो त्यो बोससँग चाहिँ सम्पर्कमा होला त होला होइन, कुनै कुनै कम्पनीको प्रायः जसो नेपालीहरूसँग त्यो जो ल्याउने मेन हो नि त्यहाँबाट त्यो एजेन्ट, त्योसँग त सम्पर्कै हुँदैन यहाँ आइसकेपछि। अनि त्यसले भनेको तपाईँको आफ्नो लिडरहरू, सुपरभाइजरहरू, म्यानेजरहरू अलग अलग दिइरहेको हुन्छ। तिनीहरूसँग हाम्रो चाहिँ बिमारी, आरामी, यताउता स्यालेरी केही समस्या हुँदा पनि तिनीहरूसँग सम्पर्क गर्ने हो। तिनीहरूले भनेको मन लागे गर्छ, नत्र भनेको धम्का धम्कुएर पनि तपाईँको चाहिँ चुपचाप बसाउँछ। यहाँ त ज्यानको पनि खतरा, डरै डरले बस्नुपर्ने ठाउँ भनेको मलेसिया नै हो। यो सत्य हो, त्यो मैले पनि अनुभव गरेको छु। 8 वर्षको यो बिचमा चाहिँ 8 वर्षसम्म मैले अनुभव गरेको कुरा यही हो साथीहरू। प्रायः जो डराउनै पर्ने, बाहिर हिँड्दा पनि अब कस्तो छ के छ होइन, अहिलेसम्म त्यस्तो नराम्रो अप्ठ्यारो त परेको छैन, तर पनि डराएरै हिँड्नुपर्ने है। अब नेपालमा छँदाखेरि सुनेको छौँ नि त, यहाँ भनेको यस्तो हुन्छ, कालीहरू हुन्छ, त्यो हुन्छ, डिस्काउन्ट हुन्छ, मारिदिन्छ, काटिदिन्छ, त्यो भएर पनि बचेरै हिँड्नुपर्ने हुन्छ साथीहरू यहाँ धेरै कुराहरू है। अब त्यो भएको हुनाले म त के भन्छु भने सकेसम्म साथीहरूलाई मलेसियामा तपाईँलाई आउनै पर्ने त्यस्तो आवश्यकता जस्तो मलाई लाग्दैन, किनकि कमाइ पनि छैन होइन कम्पनीहरूमा, अनि लगानी धेरै छ भने यहाँ किन आउनु? यो मलेसिया प्रायः सबै कन्ट्याक्टै कन्ट्याक्ट, यो ठेकदारहरूले भरियो यो यहाँ छ अहिले मान्छेलाई पार्सल मात्रै गर्छ। यो पार्सल कम्पनीमा आउँदाखेरि तपाईँको कसो हुन्छ, तपाईँको स्यालेरी 2000 आउने ठाउँमा जम्मा 800-900 मात्रै हो तपाईँले पाउने, बाँकी सबै त दलालले खाँदो रहेछ। त्यो मैले देखेँ यहाँ धेरै छुट्याएँ। अहिले म पनि कन्ट्याक्टमै हो त। मैले सुरुमा तपाईँ कुलालम्पुरमा काम गरेँ, त्यहाँदेखि तपाईँ त्यो कुलालम्पुरका 3-4वटा ठाउँमा काम गरेँ, त्यहाँदेखि हुँदा हुँदा अहिले म पेनाङ पुगेँ। भनेपछि मलाई पनि नचाह्यो। 8 वर्षको सिलसिलामा मैले 4वटा कम्पनी चेन्ज गरेँ साथीहरू है। तर अब मेरो कसो भने मेरो बोस एकदम राम्रो थियो है, कन्ट्याक्ट राम्रो। अनि म त फेरि बोल्ने मान्छे, म डराउँदिनँ। हेर्नु, म के हो भने आफ्नो राइटको लागि कुरा गर्न सक्छु जहाँ पनि, जेसँग पनि, चाहे जेसुकै होस् होइन। अब यस्तो त सबै साथीहरूमा त हुँदैन, नभइसकेपछि उनीहरूले भनेको पेलिनेर बस्ने। त्यसकारण मैले त के भन्छु भने यहाँ एकदमै हेपाए प्रवृत्ति पनि छ नेपालीहरूले। हुन त हामीहरूले नै गर्दाखेरि होला त्यो हाम्रो व्यवहारले नै होइन। प्रायः जसो नेपालीहरूको यहाँ कुनै तपाईँको चाहिँ इज्जत पनि देख्दिनँ मैले चाहिँ गरेको, कुकुर बराबर नै छ। अब नेपालीमा अब बिरामी हुन्छ, त्यसको उपचार कसैले गरिदिँदैन, आफैले गर्ने हो। म त अस्ति बिमार हुँदाखेरि 4 चोटि यहाँको सरकारी हस्पिटलमा पुगेँ, मेरो उपचार नभएपछि लास्टमा भागेर घर गएको म। टिकट आफै काटेर आफै पासपोर्ट थियो, त्यसरी घर गइयो। भनेपछि होइन, यहाँ चाहिँ त्यो पनि अलिकति सुरक्षा असुरक्षित छ। कतिपय नेपालीहरू मैले मरेको पनि देखेको छु, यहाँ ज्यान पनि गुमाएको छ उपचार नहुँदाखेरि बिचराहरूको होइन। त्यो भएको हुनाले यहाँ खासै त्यति अब राम्रो त छैन साथीहरू है। म त सिधा भन्छु, अब मान्नुहुन्न, म चाहिँ आफू चाहिँ मलेसिया गएर पैसा कमाइरहेको छ नि, मलेसियादेखि चाहिँ नेपालीलाई न भन्दैछ भन्ने पनि कतिपय साथीहरूले सोचिरहेको हुन्छ। त्यस्तो सोच्ने साथीहरू आउनुहोस्, welcome. तर त्यसपछि यहाँ आएपछि तपाईँ थाहा पाउनुहुनेछ र त्यसपछि तपाईँ सम्झिनुहुनेछ, हो त्यो दाइले सही भनेछ यार भन्ने।
वास्तवमा भने जस्तो छैन। अब सबको खराब छ भन्ने होइन, होइन। अब कम्पनी यो राम्रो छ यो नराम्रो छ भन्ने कुरा हामीले ठ्याक्क छुट्याउनु पनि सकिँदैन। कहिलेकाहीँ त नराम्रै कम्पनीमा पनि धेरै कमाइ भइरहेको हुन्छ, धेरै राम्रो भइरहेको हुन्छ। कहिलेकाहीँ त राम्रै कम्पनीमा पनि तपाईँको चाहिँ नराम्रो भइरहेको हुन्छ। त्यो भनेको समय परिस्थिति र डिमान्ड कम्पनीमा कस्तो छ कामहरूको, त्यो सामानहरूको, त्यो हिसाबमा चल्ने कुरा हो, होइन। अब कतिपय नेपालीहरूको तपाईँको यहाँ ऐस पनि छ, गाडीमै कुदिरहेछन्, आफ्नो हिरो भएर बसिरहेछन्। अब त्यो नराम्रो पनि भन्नु भएन। कतिपय नेपालीहरू तपाईँको त्यहाँ कम्पनी छोडेर भागेर काम गर्नुपर्ने अवस्था छ, किनभने कम्पनी नराम्रो भएर, काम नराम्रो भएर रोइरहेका पनि छन्, होइन। भने अब कसलाई राम्रो कसलाई नराम्रो भन्ने म त ठ्याक्क छुट्याउन चाहिँ सक्दिनँ। तर एउटा कुरो के चाहिँ फिक्स गर्न सक्छु भने मलेसियामा चाहिँ तपाईँको 1500 बेसी भएदेखि ओटी कुनै पनि कम्पनीमा छैन। तपाईँले कमाउने भनेको 1500 रिङ्गेट, 1500 रिङ्गेटमा तपाईँ खाइ पिएर बच्ने भनेको 600 या 700 हो, त्यो पनि बचाउनेहरूले। र यहाँ यताउता तपाईँको मलेसियाको भालु अड्डातिर, अन्य अड्डातिर अनि टोटो फोटो दारू मारू इधर उधर चुरोट बिडी खाने मान्छे भयो भने त्यो पनि बच्दैन। त्यसकारण अब मैले जानेको चाहिँ तत्काल चाहिँ लगानी लगाएर आउनुपर्ने कुनै जरुरत देख्दिनँ, किनभने नेपालमा पनि तपाईँलाई धेरै लुट छ अहिले। अब लुट्नेवाला छन् नेपालका दलालहरू, त्यो एजेन्टहरू, किनभने उनीहरूले यहाँ 1500 1800 बेसी भनेर सुनिसकेका छ, थाहा पाइसकेका छ, उनीहरू त हेरिरहेको हुन्छ। उनीहरूले पनि तपाईँबाट चाहिँ सकेसम्म जुड्ने कसरी हुन्छ, एनी how लुट्ने हो, ए मलेसियामा यस्तो कम्पनी हो भाइ, त्यस्तो कम्पनी हो, के चिन्ता गर्छौ यार, हामी छौँ, सारा मान्छे काम गर्दैछन्, यति मान्छे नेपाली त्यो कम्पनीमा छन् भनेर उनीहरूले त गफ गाफ लगाएर है तपाईँलाई चाहिँ यस्तो फुरुक्क बनाइदिन्छ नि। अनि ज्याममा पैसा लिने हो, उहाँले पैसा लियो भने लातारै पठाइदिन्छ। पछि के गर्ने तपाईँ, कसरी पछि के यहाँ नराम्रो पऱ्यो भने तपाईँले के भन्नु सकिँदैन। त्यसकारण राम्रोसँग बुझ्नु। र अहिले हाम्रो पालामा त त्यस्तो थिएन, कसैले यसरी भिडियो बनाएर हामीलाई सम्झाउने बुझाउने, तर हाम्रो पालामा तपाईँको पालामा त हामीले यसरी सबै जानकारी दिइरहेको छौँ। यो किनभने हाम्रो नेपाली दाजुभाइहरू अहिले तत्काल चाहिँ नराम्रोतिर नफसौँ। म आजभोलिको जस्तो भएको भए त्यसको त्यो उमेरमा है, आजभन्दा 8 वर्ष पहिला आएँ, त्यतिखेर म बच्चै थिएँ, 17-18 वर्षमा छिरेको मान्छे। अहिलेको जस्तो भए म मलेसिया नआउने, म दुबई जान्थेँ, कतार जान्थेँ, साउदी जान्थेँ, किनकि त्यहाँ त पिएफ काट्दो रहेछ, घर आउँदाखेरि एउटा ब्याग मुनि आउँदो रहेछ। मलेसियामा त यहाँ तपाईँ घर जाँदाखेरि उल्टै आफूले टिकट काटेर पनि जानुपर्ने अवस्था छ। त्यही भएर कम्पनीहरू यस्तो छ। त्यो भएको हुनाले अब मेरो त्यो सिद्धान्त हो साथीहरू। अब तपाईँहरूलाई सकेसम्म भन्छु मैले चाहिँ, अब त्यति राम्रो छैन है। अब तपाईँहरू जे गर्नुहुन्छ यार, अब भन्ने कुरा हो त यहाँ साथीहरूले कतिले राम्रो पनि भन्ला, कतिले नराम्रो पनि भन्ला, किनभने जसको राम्रो छ उसले राम्रो भन्ने हो, जसको नराम्रो छ उसले नराम्रो भन्ने हो। तर वास्तविक कुरा जे मैले भने त्यो नै छ यहाँ अहिलेको अवस्थामा, होइन। म सिधै भन्छु, तपाईँहरूलाई नेपालीहरूसँग कुरा गरेको भिडियो चाहियो भने पनि 20 होइन 30 जना नेपालीसँग कुरा गरेको भिडियो ल्याइदिन्छु, त्यो टेन्सन छैन। हरेक कम्पनीमा, हरेक कम्पनीको फरक फरक कम्पनीको नेपालीहरूसँग म कुरा गरेको भिडियो पनि हालिदिन सक्छु, टेन्सन गर्नु पर्दैन त्यसको लागि, होइन। के हो त वास्तविकता भन्ने कुरा उसरी छन् अब, होइन। त्यो भएको हुनाले अब त्यही कुरा हो, बाँकी त तपाईँ जे गर्नुहुन्छ म के भनौँ र यार, होइन। हेर्न त मलेसिया सुन्दर ठाउँ छ, हावापानी राम्रो छ, सबै कुरा ठिकै छ, होइन, नभएको होइन। तर पनि हामी नेपालीहरूको लागि अहिले तत्काल चाहिँ त्यति राम्रो छ जस्तो मलाई लाग्दैन। त्यो प्रायः साथीहरू सबै भनिदिनु होला नि, तपाईँ मलेसियामा हुनुहुन्छ, सत्य कुरो त यहाँ तपाईँहरू पनि भन्न सक्नुहुन्छ नि, मैले झुटो बोल्दैछु या सत्य भन्दैछु भनेर, किनभने मैले भोगिरहेको हो नि त, भोगिरहेको कुरा तपाईँलाई भन्नु पनि पर्छ नि त, होइन। नभन्दाखेरि त हुँदैन साथीहरू। त्यही भएर अब मैले त देखेको यहाँनिर खासै नेपालीको त्यति ऊ पनि छ, इज्जतै छैन क्या, हुन्छ नि त यार। पहिले त अलि इज्जत हुन्थ्यो नेपाली भन्ने बित्तिकै, नेपालमा एउटा बाइया गुड भन्थे, होइन। अब अहिले त छैन, अहिले त त्यो छैन साथीहरू। अहिले मैले धेरै विचार गरिसकेको छु। त्यो भएको हुनाले तपाईँलाई चाहिँ जानकारी दिएको हो। अब तपाईँको इच्छा विचार गर्नु होला, होइन। नेपाल कतिपय साथीहरूले तपाईँ कहिले नेपाल आउने त, के आउने त भन्नुहुन्छ, होइन। यत्रो मान्छेहरू किन यहाँ मलेसियादेखि मान्छे फ्रस्ट्रेसन भएरै गइरहेका छन् घर, नगएको होइन, मैले धेरै देखिरहेको छु। तर कतिपय खुसी भएर पनि गइरहेका छन्। हुन त अब कसो छ भने राम्रो कम्पनी पऱ्यो भने यहाँ नेपालीहरूले जरो पैसा पनि कमाइरहेछ, तर कम्पनी कसरी थाहा पाउने त यो राम्रो यो नराम्रो हुने ठ्याक्कै। तर नेपालीहरूसँगै सम्पर्क गर्नु पऱ्यो तपाईँले, यो कम्पनी ठिक छ भनेर नभए अब कुन नेपालीसँग गर्ने, अब मसँग गरेर फाइदा छैन। अनि मलाई त मेरो कम्पनी दुई चारवटा कम्पनी अर्को बारेमा थाहा छ, होइन। यतातिर सबैको बारेमा त मैले यहाँनिर तपाईँ त्यो अपडेटहरू न्युजहरू हेरेर मात्रै थाहा हुँदैन, यति राम्रो छ यति हुन्छ, त्यहाँभित्र छिरेकै हुनुपर्छ भने। अब मैले सुनेअनुसार चाहिँ फेरि केही कम्पनी त राम्रै छ भनेर सुन्छु, तर अहिलेको अवस्थामा त्यहाँ पनि ओटी चलिरहेको छैन भन्ने कुराहरू पनि सुन्छु, होइन। अब यसको मतलब के हो भने अहिलेको अवस्थामा मलेसियामा कुनै पनि कम्पनीमा राम्रो छैन। त्यसकारण तपाईँहरूलाई म के भन्छु भने सकेसम्म मलेसियामा 3 लाख 4 लाख लगाएर यहाँ आउनुभन्दा तपाईँ चाहिँ अरू देशको ट्राई गर्नुहोस्, होइन। बरु युरोपतिर घुस्ने कोसिस गर्नुहोस्, ऋण लगाए पनि तपाईँ सेटल हुनुहुन्छ। तर मलेसियामा आयो भने मैले भने नि आज भोलिको जस्तो भएको भए म दुबई जान्थेँ, कतार जान्थेँ, साउदी जान्थेँ, किनभने त्यहाँ ब्याक मनी मिल्दो रहेछ, अन्य कुरा हुँदो रहेछ, सेवा सुविधा छ, एकदम खुलेर हिँड्न सकिने, नियम कानुन राम्रो, होइन। यहाँ यार यत्रो वर्ष भयो, होइन, नयाँ पुरानाको कुनै कम्पनीमा इज्जत नहुने ठाउँ भनेको मलेसिया नै रहेछ। यस्तो हुन्छ यहाँ।
तपाईँ त्यहाँ अरू ठाउँमा अरू कन्ट्रीमा गयो भने तपाईँ वर्ष वर्षमा स्यालेरी बढ्ने, अर्को कुरा हुने, सेवा सुविधाहरू दिने। यो ठाउँमा भनेको तपाईँ त्यस्तो मैले केही पनि देखाएको छैन। कतिपय कम्पनीले तपाईँको साइकल दिन्छ, यहाँ साइकलमा हिँड्नु पऱ्यो, कहिले पैदल पैदल हिँड्नु पऱ्यो भने, ड्युटी जानु पऱ्यो भने ज्यानको पनि फिक्स हुँदैन। यो चाहिँ 100% हो। किनभने यहाँको मान्छेले त म बाइकवाला मान्छेले लात्यानेर हिँडिदिन्छ सडकमा हिँडिरहेको भयो। त्यो भएको हुनाले म त त्यही कुरा भन्छु, बाँकी तपाईँको इच्छा हो। मैले नराम्रो मलेसिया पनि भनेको छैन साथीहरू, होइन, वास्तविकता जे छ त्यही भनेको। अब हुन त मलाई अहिलेसम्म केही पनि भएको छैन, तर कमाइ चाहिँ राम्रो छैन है अहिले, त्यही हो। अब तपाईँ ध्यान दिएर सुन्नुभएको छ भने तपाईँलाई यो कुरा पक्कै पनि सुन्नुभयो भने राम्रै हुन्छ। होइन अब जानुपर्छ यसले युट्युबले यस्तै कुरा गर्यो भन्नुहुन्छ भने नो प्रब्लम, आउनुहोस्, मलाई समस्या छैन। तर रियालिटी कुरा यही हो, यहाँ कमाइ कति छ त? कुनै पनि कम्पनीमा अहिले कमाइ धेरैमा धेरै भनेको बाई कम्पनीहरूमा राम्रो चलिरहेछ भनेपछि तपाईँ 26 दिन त्यो ड्युटी चलिरहेछ, 12 दिन चलिरहेछ भने 24-25 उनीहरूले थापिरहेछ। तर प्रायः जसो कम्पनीमा त 8 घन्टा ड्युटी छ, 26 दिन ड्युटी गरिरहेछ, जम्मा उसको थाप्ने भनेको त्यो 1500 मात्रै हो। र सेक्युरिटीको भनेको त 1900देखि 2200 हो। र यो तपाईँको सरसफाइ गर्ने हुन्छ नि, क्लिनर भन्छ, त्यसलाई चाहिँ तपाईँको त्यही भनेको त्यही 2200-2300 आइरहेछ प्रायः जसो। नेपालीहरूको अहिले क्लिनर भन्छ, पहिला थिएन अहिले छ होइन, उनीहरूको पनि त्यही हो। भने यहाँ कमाइ धेरैमा धेरै भएन, राम्रो चल्यो भने राम्रो जसले कमाइरहेछ नि केटाहरूले यहाँ नेपाल मलेसिया, त्यसले धेरैमा धेरै 2500। अब यो जसको नराम्रो त्यसले 1500 भन्दा 1 रुपियाँ पनि कमाइरहेको छैन। सिधा सिधा कुरा यही हो मैले जानेको चाहिँ। अब आउने नआउने तपाईँले आफ्नो डिसिजन गर्नुहोस्, अब अरू म केही पनि भन्दिनँ। See you, bye bye, good night. मन पऱ्यो भने भिडियोलाई लाइक सेयर र एउटा तपाईँ त्यहाँ सब्सक्राइब पनि गर्नुहोस् यस्तै यस्तै जानकारीको लागि। होइन भनेपछि अब के भन्नु।